हेलो गाइस, अब म चाहिँ बाबु लिन जाँदैछु छोरोलाई। छोरो स्कुल पढेको छ होइन। यो छाता धेरै गर्मी छ हौ यार, पोखरामा गर्मी धेरै छ। गर्मी छातालाई मिलाउनु पर्यो। अनि छोरो लिन जाँदैछु म, कञ्चनजङ्घा स्कुलमा पढ्छ। ल अब म र मेरो श्रीमतीज्यू चाहिँ हामी छोरो लिन जाँदैछौँ। कतिमा पढ्छ बाबु?
नर्सरी।
नर्सरीमा पढिरहेछ। हातसम्म मात्रै लेखाइदिनु पर्छ होइन, बच्चालाई हातसम्म मात्रै लेखाउने बानी चाहिँ अब अहिले थोरै गर्नुपर्छ, पछि चाहिँ आफै लेख्छ। अनि यो भिडियो चाहिँ हामी फेसबुकमा हाल्नेछौँ ताकि पछिलाई पनि हेर्न राम्रो हुन्छ। म विदेश जाँदा पनि हेर्न पाइन्छ नि त होइन। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो है। यो चाहिँ यसमा चाहिँ म धेरै फुटबल खेलेँ, घाइते पनि भएँ अनि हामीले चाहिँ अनि मेडल पनि पायौँ। यो चाहिँ बाटो हो, मेरो घर जाने बाटो हो। यो चाहिँ मेरो घर जाने बाटो हो। यता चाहिँ हाम्रो यो चाहिँ पुरै मकै छ अहिले है। मकैबारी त्यति राम्रो भएन किनकि अहिले पानी त्यति खासै परेको छैन होइन। गर्मी चाहिँ धेरै छ यार यहाँ, लगभग कतारभन्दा पनि फरक पर्दैन होला हौ। म त बाहिरै निक्लेको छैन हौ, भित्रै बसिरहेको छु कि। पुरै गर्मी छ, डाँडा काँडा छ, हरियाली छ, जुन कतारमा देख्न पाइँदैन। मेरो श्रीमतीज्यूले चाहिँ कपाल मिलाउनु भएको छ होइन, राम्री छिन्। श्रीमती भनेको चाहिँ दुःख सुखमा साथ दिने होइन, एउटा चाहिँ पार्टनर हो होइन। यसरी जसरी यो हात, एक हातले ताली कहिल्यै बज्दैन, ताली बजाउनलाई चाहिँ दुईवटा हात चाहिन्छ भने चाहिँ दुःख सुखमा साथ दिनलाई चाहिँ श्रीमती चाहिन्छ। अनि धेरैले चाहिँ श्रीमतीहरूलाई माया गर्छन् या गर्दैनन् त्यो मलाई थाहा भएन, तर मेरो तर्क चाहिँ यही छ, आफ्नो श्रीमतीलाई माया गर्नुहोस् होइन, प्रेम गर्नुहोस्। अनि दुःख सुख आउँछ जीवनमा, नआउने होइन, र दुःख सुखलाई चाहिँ सँगै बुढाबुढी मिलेर नै समाधान गर्नुपर्छ होइन। बुढीलाई माया नगर्ने, बुढीलाई घृणा गर्ने, यो भयो भने सम्बन्ध राम्रो टिक्दैन क्या। सम्बन्ध बनाउनलाई पहिला बुढा र बुढी नै अन्डरस्ट्यान्डिङ हुनुपर्छ, एकअर्कालाई बुझ्नुपर्छ होइन। कस्तो छ तिमीलाई बुढाबुढीको सम्बन्ध किन बिग्रिन्छ ल भनिदेऊ नि त।
यस। अन्डरस्ट्यान्डिङ नभएर।
हेर्नुहोस्, अन्डरस्ट्यान्डिङ हुँदैन। जस्तै मैले उसको कुरा बुझ्दिनँ, उसले मेरो कुरा बुझ्दैन भने हामी दुइटामा त्यति राम्रो सम्बन्ध हुँदैन होइन। तर मैले उसको कुरा बुझेँ, उसले मेरो कुरा बुझ्यो भने अनि त्यो बुढाबुढीको सम्बन्ध चाहिँ एकदम राम्रो, परिपक्व, एकदम स्ट्रङ हुन्छ क्या। त्यही भएर यो भिडियोबाट नि यही भन्न चाहन्छु तपाईँहरूलाई, बुढाबुढीको सम्बन्ध चाहिँ बलियो बनाउनुहोस्, जस्तैसुकै परिस्थितिमा पनि अटल भएर चाहिँ हिँड्ने बानी गर्नुहोस्। फाइनल्ली हाम्रो हिरो हाई गरिदेऊ बाबु, हाई गरिदेऊ। अरे के खाएको यो, के हो यो? ए फाइनल्ली छोरो आइपुग्यो मम्मीको काखमा। ल फाइनल्ली छोरो काखमा आइपुग्यो। स्कुलमा पढेर आयो कि सुतेर आयो त्यो चाहिँ थाहा भएन होइन, यसलाई नै सोध्नु पढेर आयो कि सुतेर आयो? ल सुतेर आइदियो, देख्यो नि। यो अब के भन्ने, यस्तै हो क्या, छोचेरी बोक्यो होइन, जिन्दगी छोचेरी बोकेर जाने भयो। अब के गर्ने, ल रोइहाल्यो, नाटक गर्छ कि फेरि बाबालाई नान्नु फेरि माया माया चुप गरेर बाबालाई। अब ल छोरोको छोटो भिडियो हो यो, पछि हेर्छ यसले है। ल ल।